नेपालका 10वटा सहरहरूमा काम गर्ने गरी +2 कम्प्लिट गरेका 50 जना कर्मचारीका लागि भ्याकेन्सी खुलेको छ अथवा 50 जना कर्मचारीहरू चाहिएको छ। नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले 10वटा सहरहरूको लागि यो कर्मचारी मागेको हो। यो कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छ, कहिलेसम्म अप्लाई गर्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको आवश्यकता पऱ्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ सोडिन नेपाल भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो र चाहिँ 2082 साल फागुनको 5 गते प्रकाशित गरिएको भ्याकेन्सी हो। सोडिन नेपालले सामाजिक परिचालक पदमा काम गर्न ऊर्जाशील तथा प्रतिबद्ध व्यक्तिहरूबाट आवेदन आह्वान गर्दछ भनेको छ। आवश्यक सङ्ख्या 50 जना, यहाँ हेर्नु होला 50 जना, प्रत्येक जिल्लामा 5 जना। ती जिल्ला कहाँ हुन् त भन्दा काभ्रेको लागि 5 जना, त्यसै गरी काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, धनुषा, सर्लाही, पर्सा र महोत्तरी यी जिल्लाहरूमा काम गर्नुपर्ने हुन्छ। र विशेष गरी +2 उत्तीर्ण, सामाजिक सामुदायिक क्षेत्रमा अनुभव भएकालाई प्राथमिकता, फिल्डमा काम समन्वय र प्रतिवेदनहरू तयार गर्न सक्ने हुनु पर्यो भनेको छ। सेवा सुविधा संस्थाको नियमअनुसार, अब सेवा त संस्थाको नियमअनुसार हुने भयो, सेवा सुविधा चाहिँ नि सेवाको प्रकार चाहिँ करार भयो सम्झौता अनुसार। इच्छुक उम्मेदवारहरूले आवेदन संस्थाको वेबसाइटमा उपलब्ध लिङ्क मा गई चाहिँ यो गर्न सकिन्छ भनेको छ। 2082 साल फागुनको 20 गते होइन, बुधबार 4 मार्चसम्म चाहिँ यसमा अप्लाई गर्न सकिन्छ। अब डिटेल फोन नम्बर चाहियो भने चाहिँ समाज विकास तथा वातावरण सुधार केन्द्र सोडेन नेपाल, यो नम्बरहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब हामीले फर्म भर्नको लागि यो लिङ्कमा जानु पर्यो, www.sodennepal.org.np मा हामी यसरी जान्छौँ। त्यसपछि यहाँनिर जुन हामीले पढ्यौँ त्यो भ्याकेन्सी यहाँनिर छ, हेर्नुहोला है। यहाँ यसरी तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ। मैले अलिकति यसलाई जुम बनाएको छु है, अलि ठुलो देखिएला भनेर सानो बनाएर पनि हेर्न सक्नुहुन्छ यसरी तपाईँहरूले। अनि त्यसपछि तपाईँहरू यहाँ करियरमा त्यतापट्टि गएर यहाँनिर करियरमा जानुभयो भने तपाईँहरूले यहाँ देख्नुहुन्छ भ्याकेन्सी फर सोसल मोबिलाइजर भनेको देख्नुहुन्छ। जुन हामीले अगाडि पढ्यौँ त्यो भ्याकेन्सीको डिटेल कुरा चाहिँ यहाँ छ होइन। के के कामहरू गर्छ, कुन कुन ठाउँको लागि हो, यसले गर्ने जिम्मेवारीहरू के के हुन् भन्ने कुरा सबै यहाँनिर राखेको छ, यहाँले हेर्नुहोला। अब हामीले अप्लाई गर्नुपर्ने हो। अप्लाई गर्नका लागि हामी के गर्छौँ त भन्दा यहाँनिर है क्लिक here to अप्लाई भनेको चाहिँ हामी यसमा टच गर्छौँ। त्यसपछि अब यस्तो खालको एउटा फर्म खुल्छ अनि पोजिसन चाहिँ सोसल मोबिलाइजर नै भयो। त्यसपछि यी मध्ये हामीले अप्लाई गर्ने जिल्ला कहाँ हो होइन, हामी त्यहाँ के गर्छौँ त टिक लगाउँछौँ। ल मलाई काठमाडौँको लागि भने म यसमा टिक लगाएँ। त्यसपछि हामी टिक लगाएर यसलाई हामी नेक्स्ट गर्छौँ। त्यसपछि अब अर्कोमा चाहिँ तपाईँको यहाँ नाम लेख्नुहुन्छ तपाईँले होइन, यसरी पुरै डिटेल नाम लेख्नुहोला तपाईँहरूले। अनि आफ्नो इमेल एड्रेस लेख्नुहोला यहाँ। मैले आफ्नो इमेल एड्रेस लेखेँ यसरी है। त्यसपछि आफ्नो फोन नम्बर लेख्नुहोला यहाँनिर, तपाईँले आफ्नो फोन नम्बर लेख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ डेट अफ बर्थ लेख्ने, महिना दिन र गते होइन, यसरी यहाँनिर लेख्नु पऱ्यो तपाईँहरूले। जस्तै महिना भनेको 10 अनि 14 190 भन्ने भयो मेरो, मानौ तपाईँको जे हो त्यही लेख्नु होला। अब तपाईँको जेन्डर के हो यसमा टिक लगाउने। अनि permanent address as per province अनुसारको तपाईँको permanent address please write this format भनेको छ। यहाँ तपाईँले प्रोभिन्सको नाम लेख्ने होइन, मानौ ए यसरी लेख्ने, तल लेख्ने रहेछ। पहिला प्रोभिन्स लेख्ने गण्डकी भनेर, मेरो गण्डकी हो। अनि त्यसपछि डिस्ट्रिक्ट कास्की, अनि म्युनिसिपालिटी पोखरा र 5 भनेर यसरी लेख्ने तपाईँहरूले।
त्यसपछि करेन्ट एड्रेस कहाँ छ भनेको छ, मेरो त्यही छ अहिलेको जे छ त्यही लेखेँ मैले, सेम लेखेँ। त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कहाँबाट हो तपाईँको भनेको छ है। अब मेरो माथिको बाहेक होइन, मेरो ओदर्स लेखेँ यहाँ, अनि मैले स्याङ्जा लेखेँ है। अनि तपाईँको एज कति छ भनेर सोधेको छ होइन। अनि 18देखि 28 वर्षको, 29देखि 45 वर्षको, म चाहिँ यो क्याटेगोरीमा पर्छु। यति गरेर मैले यसलाई के गरेँ, नेक्स्ट गरेँ। त्यसपछि अर्कोमा चाहिँ क्वालिफिकेसन सोधेको छ, मैले मास्टर्स डिग्री भने त्यहाँ प्लस टू मात्रै मागेको छ। फिल्ड अफ स्टडी तपाईँले केमा गर्नुभएको भने मेरो ह्युम्यानिटिजमा, तपाईँहरूले थुप्रै छ, humanities, management, education, science, JT, र योभन्दा छैन भने ओदर्समा लेख्न सक्नुहुन्छ। त्यसपछि मैले नेक्स्ट गरेँ। त्यसपछि अर्को कोलुममा total years of relevant work experience भनेको छ। अब तपाईँसँग कति छ लेख्ने, नभए नो लेख्ने ठाउँ छैन रहेछ। 3 years, 2 years, 1 years के पनि नभएकोले 1 इयर्स लेख्ने होला होइन। मसँग चाहिँ मोर देन 3 इयर्स, मैले 3 इयर्स लेखेँ। अनि previous organization name and position भनेको छ, मैले आफ्नो लेखेँ। त्यसपछि experience in community mobilization, social मोबिलाइजरमा त्यस्तो केही छ भनेको छ, यस भने। त्यसपछि brief description your responsibility in the previous role भने अब मैले चाहिँ कम्युनिटी एक्टिभिटी भने तपाईँले अब यसमा चाहिँ के के गर्नुहुन्थ्यो त फिल्डमा, रिपोर्टिङको कुरा, डेटा म्यानेजमेन्ट गर्ने कुरा, कोअर्डिनेसन कोलाबोरेसनको कुरा त्यो लेख्ने। Please describe your motivation for apply for this social mobilization पोजिसनमा तपाईँ किन मोटिभेट हुनुभयो भन्ने यहाँ लेख्ने होइन। किन चाहिँ मोटिभेट हुनुभयो भन्दाखेरि अब आफ्नो के कुरा लेख्नु होला। अब I'm interested in community, अब तपाईँलाई के लाग्छ होइन, तपाईँले आफ्नो कुरा लेख्ने हो त्यहाँ चाहिँ। त्यसपछि have you completed your previous project, yes भन्नु पऱ्यो, अथवा पहिले चाहिँ काम have you completed your, तपाईँले योभन्दा अगाडिको प्रिभियस प्रोजेक्ट कम्प्लिट गर्नुभएको छ भनेर सोधेको छ, यस भन्नु पऱ्यो। अनि when can you join the selected date भनेको छ। अब इमिडिएटली 15 दिनभित्र, 1 महिनाभित्र तपाईँले लेख्नु होला। मैले इमिडिएटली नै लेखेँ। त्यसपछि हामी नेक्स्टमा पुग्दाखेरि तपाईँलाई के के ल्याङ्ग्वेज आउँछ भनेको छ, इङ्ग्लिस, नेपाली, ओदर्स। ओदर्समा अब के हो यहाँ होइन, यहाँ लेख्नु होला, तपाईँलाई जे आउँछ त्यो लेख्नु होला। Are you willing to work in rural remote एरियामा चाहिँ काम गर्न चाहन सक्नुहुन्छ भनेको छ, यस भन्नु पऱ्यो जागिर गर्ने मान्छेले। Are you available for the frequent field visit गर्न सक्नुहुन्छ भन्यो, यस भन्नु पऱ्यो, किन भन्दा फिल्ड भिजिटमै काम गर्ने पोजिसन हो। Do you have experience working with farmers, womens, youth, योहरूसँग चाहिँ तपाईँले काम गर्नुभएको छ पहिला भन्यो, यस भन्नु पऱ्यो, मसँग चाहिँ छ। अनि कम्प्युटर टेक्नोलोजी तपाईँलाई के के आउँछ, मलाई त सबै आउँछ, माइक्रोसफ्ट आउँछ, एक्सेल आउँछ, पावर पोइन्ट आउँछ, गुगल फर्महरू भर्न आउँछ, सोसियल मिडिया आउँछ होइन, यसरी लेख्ने। त्यसपछि do you have a driving license भनेको छ, तपाईँको बाइक स्कुटर के को लाइसेन्स छ भनेर सोधेको छ यहाँ, यसरी टिक लाउने। त्यसपछि do you have a vehicle छ भनेको छ, यस भन्ने, नभएकोले नो भन्ने। Do you have a smartphone भनेको छ, यसलाई हामीले यस भन्यौँ र यसलाई नेक्स्ट गर्ने। त्यसपछि हामी अब अर्कोमा चाहिँ वर्क क्यापासिटी भनेको छ, explain one social or community project you have work on भनेको छ। एउटा कुनै प्रोजेक्टको बारेमा चाहिँ जानकारी गराउनुहोस् भनेको छ। मैले त्यसमा केही लेखिनँ, तपाईँले लेख्नु होला होइन। तपाईँले के के काम गर्नुहुन्थ्यो त्यहाँ भनेर अलिकति त्यो प्रोजेक्टको बारेमा, त्यसले के गर्थ्यो, कुन ठाउँमा काम गर्थ्यो भन्ने कुरा। How many householders people can you mobilize in your month in your area भनेको थियो। अब कति चाहिँ परिवारहरूलाई तपाईँले मोबिलाइज गर्न सक्नुहुन्थ्यो भन्ने कुरा छ, यहाँ लेख्नु होला। If you village do not attend meeting how will you motivate them भनेको छ, त्यो लेख्नु होला। मैले के पनि लेखिनँ है। अनि are you confirmed speaking in public मिटिङहरूमा चाहिँ नि बोल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भनेको छ, यस भन्ने कुरा भयो। Can you prepare simple written reports in Nepali भनेको छ, यस भन्नु, ए यसलाई यस भन्नु पऱ्यो र यसलाई हामीले नेक्स्ट गऱ्यौँ। त्यसपछि हामी अर्को सेक्सनमा आयौँ। यहाँनिर have you ever been involve in criminal, त्यस्तो लिगल इस्युहरूमा गर्नुभएको छ भने नो भन्यो। अनि are you affected with any political पार्टीहरूमा सबै तपाईँ त्यहाँ जोइन हुनुहुन्छ भनेको छ, नो भन्नु पऱ्यो।
अनि can you commit to ethical behavior and the community मेम्बर्सहरूसँग त्यस्तो केही गर्नुभएको छ भनेको छ है। अनि are you willing to sign confidently and the code of कन्डक्टलाई पालना गर्नुहुन्छ भन्ने छ, यस भन्नु पऱ्यो। यसलाई हामीले नेक्स्ट गऱ्यौँ। त्यसपछि एभाइलेबल एन्ड एक्सपिरियन्समा चाहिँ नि एक्सपेक्टेड मन्थली ग्रस स्यालेरी तपाईँलाई कति चाहिन्छ भनेको छ। तपाईँले टिक लगाउन सक्नुहुन्छ। मैले मानौँ अब मलाई त चाहिएन, मैले धेरै नै माग्ने भने कम्तीमा यो पैसामा है। अब तपाईँले लेख्नु होला मिनिमम यो 20को होइन, बिलो अर इक्वल 25,000सम्म यसको चाहिँ सेलेरी हुन्छ, त्यति राख्नु होला। मैले चाहिँ यता गरेँ। अनि are you willing to work in to performance based evaluation भनेको छ, यस भन्नु पऱ्यो। Can you work in weekend if program demand, अब कहिलेकाहीँ विकेन्डहरूमा बिदाहरूमा काम गर्नु पऱ्यो भने पनि काम गर्नु सक्नुहुन्छ भनेको छ, यस भन्नु पऱ्यो। नेक्स्ट गर्नु होला। त्यसपछि मोटिभेसन रिफरेन्स भनेको छ, प्रोफेसनल रिफरेन्स एटलिस्ट दुईजनाको चाहिँ नि यहाँ नाम ठेगाना होइन लेख्न पऱ्यो। अनि तपाईँको करिकुलम भिटा सिभीलाई यहाँ अट्याच गर्नु पऱ्यो, तपाईँको सरी सिटिजन चाहिँ यहाँ अट्याच गर्न पऱ्यो, अनि एकाडेमिक डकुमेन्टहरू यहाँ अट्याच गर्न पऱ्यो, ब्याचलर मास्टर्सको के छ, अनि कभर लेटर अट्याच गर्न पऱ्यो, एक्सपिरियन्स लेटर यहाँ अट्याच गर्नु पऱ्यो र यसलाई नेक्स्ट गर्नु भनेको रहेछ। मैले यसलाई चाहिँ केही गरिनँ है। यसमा मैले मानौँ मेरो सिभी अट्याच गर्नु पऱ्यो भने मेरो सिभी कहाँ छ त भन्दाखेरि यहाँनिर छ। यसलाई मान्नु सेक्सनको लागि सिभी हो। यो मैले सिभी अट्याच गरेँ, यो चाहिँ अट्याच हुँदैछ है, सिभी अट्याच भयो। अनि सिटिजनसिप भनेको छ, मानौँ एकछिनको लागि मेरो यो चाहिँ सिभी हो अरे, यसलाई मैले के सरी सिटिजनसिप हो अरे, यसलाई मैले अट्याच गरेँ होइन। त्यसपछि एकाडेमिक डकुमेन्ट भनेको छ, तपाईँको प्लस टूको मास्टर्सको होइन के के डकुमेन्ट छ ब्याचलर्सको त्यो राख्नु होला। मानौँ यसको लागि मैले यो हो भन्ने एकछिनको लागि यो अट्याच हुँदैछ। त्यसपछि कभर लेटर भनेको छ, हामीले बनाएको कभर लेटर हामीले यसरी अट्याच गर्नु पऱ्यो यहाँबाट। यो मानौँ यो मेरो कभर लेटर हो है, यसो गऱ्यौँ हामीले। त्यसपछि यहाँ के भनेको छ, एक्सपिरियन्स लेटर भनेको छ। यदि तपाईँले काम गर्दाखेरि के लेटरहरू पाउनु भएको हुन्छ काम गरेको त्यो लेटरहरू, यसलाई मैले यही हो भनेर यसो गरेँ र अब मैले यसलाई अट्याच गरिसकेँ सबै कुराहरू। मानेन ल भयो। अब यसलाई सबै कुराहरू रेडी भइसके पछाडि यसलाई हामी नेक्स्ट गऱ्यौँ। त्यसपछि यहाँ चाहिँ डिक्लेरेसनबाट सबै कुराहरू पढेँ हेरेँ भनेर टिक लाउनु पऱ्यो। अनि डिजिटल चाहिँ एउटा तपाईँको सिग्नेचर यहाँ चाहिँ यहाँ ल्याएर राख्नु पऱ्यो, साइन गर्नु पऱ्यो र सबमिट गर्नु पऱ्यो। अनि सर्टलिस्टेड पऱ्यो भने अर्गनाइजेसनले हामीलाई इन्टरभ्यूको लागि फोन इमेल पठाउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।